सबैजनालाई नमस्कार। म हरिबहादुर श्रेष्ठ, मध्यपुर ठिमी स्थानीय परिषदको स्थानीय आयुक्त र मेरो बसोबास मध्यपुर ठिमी वडा नम्बर 2 टिला चोकमा अहिले म बसोबास गर्छु र म तालिममा म एएलटी छु र पेसाले म शिक्षक छु भने म 2053 सालदेखि म स्काउटिङ अभियानमा लागिरहेको छु। अब स्काउटिङ के हो भन्ने विषयमा स्काउटिङ एउटा नन फर्मल एजुकेसन हो अथवा एउटा औपचारिक शैक्षिक अभियान हो, जसले व्यक्तिलाई क्लासरुममा, कक्षा कोठामा नसिकिने विविध खालका ज्ञानहरू स्काउटको माध्यमबाट सिक्ने काम गर्छ। त्यसैले एउटा अत्यन्तै महत्त्वपूर्ण ज्ञानको रूपमा, शैक्षिक अभियानको रूपमा हामी लिन सक्छौँ। वास्तवमा यस स्काउटले व्यक्तिलाई एउटा कर्तव्यनिष्ठ नागरिक बनाउँछ। तसर्थ यसमा चाहिँ जो कोही पनि लाग्नलाई म अनुरोध गर्दछु। स्काउटले मेरो जीवनमा अत्यन्तै ठुलो प्रभाव पारेको छ। म शिक्षक भएको हिसाबमा, खास गरी म शिक्षण पेसामा लाग्दाखेरि मेरो एजुकेसन ब्याकग्राउन्ड भनेको मानविकीको म विद्यार्थी थिएँ र क्लासरुम टिचिङको विषयमा कम मात्रै नलेज भएको हिसाबमा जब म 53 सालमा स्काउटको तालिममा सहभागी भएँ, त्यसपछि मेरो शैक्षिक अथवा क्रियाकलापमा, क्लासरुम टिचिङमा पनि मेरो फरक भयो। स्काउटमा अप्नाइने जुन लर्निङ विथ फनको कुरा, त्यस्तै लर्निङ बाई डुइङको कुराहरू मैले मेरो आफ्नो व्यक्तिगत जीवनको पठन पाठनको क्रियाकलापमा पनि मैले सहभागी गराएँ। तसर्थ यो एउटा अत्यन्तै यसले मेरो जीवनमा अत्यन्तै सकारात्मक प्रभाव पारेको छ। जहाँ गए पनि यसले मलाई चाहिँ एउटा म स्काउट, यसमा भएको 10वटा नियमले मलाई सधैँ स्काउटको अनुभूति गराइरहन्छ। म स्काउटले एउटा कर्तव्यनिष्ठ नागरिकको रूपमा यसले मलाई अपग्रेड गरिरहन्छ। एउटा जीवन मार्ग यसले मलाई दिएको छ र जीवनको पद्धति र जीवनको एउटा मार्गदर्शन यसले गरेको छ। अब स्काउटिङमा एउटा साँच्चीकै सबै पक्षको लागि अत्यन्तै महत्त्वपूर्ण शैक्षिक अभियान हो, जसले व्यक्तिले अथवा युवाहरूले अथवा बालबालिकाले कक्षा कोठामा सिक्न नसकेको कुराहरू, औपचारिक शिक्षामा सिक्न नसकेको कुराहरू यसले चाहिँ व्यावहारिक ज्ञानहरू यसले प्रदान गर्छ, जसले व्यक्तिलाई एउटा अनुशासित, कर्तव्यनिष्ठ र स्वाभिमानी नागरिक बनाउन यसले महत्त्वपूर्ण भूमिका खेल्दछ। त्यसै एउटा अत्यन्तै महत्त्वपूर्ण अभियान छ। यसमा जे कुरा पनि हामी ज्ञान आर्जन गर्छौँ, एउटा रमाइलो तरिकाले, लर्निङ विथ फन अथवा रमाइलो तरिकाले यसमा ज्ञान दिने गर्छ। यसमा हुने कतिपय गतिविधिहरू एउटा साहसिक गतिविधिहरू पनि हुन्छन्, जो मान्छेको साधारण जनजीवनहरूले यो गर्न सक्दैन। त्यसैले एउटा अत्यन्तै महत्त्वपूर्ण शैक्षिक अभियानको रूपमा म यसलाई लिन चाहन्छु। अब नयाँ पुस्ताहरू यसमा जो जो एडभेन्चरस एक्टिभिटीमा भाग लिन चाहन्छ, त्यस्तै स्काउटका विविध पक्ष अनुशासित आज्ञाकारी बन्नको लागि विभिन्न कुराहरू यसले चाहिँ प्रदान गर्ने एउटा अत्यन्तै महत्त्वपूर्ण पक्षको रूपमा लिन्छु। त्यसैले यसमा चाहिँ जो कोही पनि यसमा सहभागी हुनुको लागि म अनुरोध पनि गर्दछु। भने अब यो लकडाउनको पिरियडमा, लकडाउनको अवधिमा सबै घरमा बसिरहेका छन्, स्कुल जाने पाइरहेका छैनन्, स्कुल जान सक्ने अवस्था पनि छैन। त्यसैले यो अवस्थामा आफ्नो यो घरमा बस्ने समयलाई उपयोगी ढङ्गबाट सृजनात्मक काममा लगाउनु जरुरी छ। घरमा बसेर सुतेर बस्नुभन्दा कमसेकम आफ्नो सृजनात्मक काममा कुनै ज्ञान हासिल गर्ने काममा अथवा कुनै आफूले चाहिँ आफ्नो घरमा बस्दाखेरि घरमा सिकिने कुराहरू आफ्नो घरमा गर्ने कतिपय दैनिक काम कुराहरू सिकेर पनि यसलाई युटिलाइज गर्यो भने राम्रो हुन्छ जस्तो लाग्छ। त्यस्तै अब यो लकडाउनको पिरियडमा यो कोरोना भाइरसबाट जो कोही पनि सावधानी हुनु जरुरी छ, सुरक्षित हुनु जरुरी छ। त्यसैले सबैले सुरक्षित उपाय अपनाएर आफू सुरक्षित हुन सकिन्छ। आफू सुरक्षित हुन आफूले विविध कुरामा पक्षमा ध्यान दिनुपर्छ। अङ्कमाल नगर्ने, हात नमिलाउनेदेखि लिएर अर्काले जो हुडमा नजाने र यी विविध कुराहरू हामीले यदि अपनायौँ भने हामी यसबाट सुरक्षित रहन सक्छौँ। यो यसबाट डराउनु पर्दैन, तर हामी सतर्क चाहिँ हुनुपर्छ। त्यसैले कोरोना भाइरसबाट सबै सुरक्षित हुनुको लागि सबैलाई शुभकामना व्यक्त गर्दछु। धन्यवाद।